गत साता आएको बाढी पहिरोमा ज्यान गुमाउनेको संख्या 246 पुगेको छ भने 18 जना अझै भेटिएका छैनन्। नेपाल प्रहरीका अनुसार हराइरहेका मध्ये केहीको शव फेला परेको हो, जसले गर्दा असोज 21 गतेसम्म मृत्यु हुनेको संख्या 246 पुगेको छ। बाढी पहिरोमा 18 जना हराइरहेका छन्, उनीहरूको खोजी जारी छ। विपदमा 178 जना घाइते भएका छन् भने 17,174 जनाको उद्धार गरिएको छ। बाढी पहिरोबाट सबैभन्दा बढी बागमती प्रदेशमा 139 जनाको मृत्यु भएको छ, जसमध्ये काठमाडौँ उपत्यकाका 3 जिल्लाका 70 जना छन्। उपत्यकामा 37 जना घाइते भएका थिए भने 7 जना हराइरहेका छन्। त्यस्तै बागमती प्रदेशको उपत्यका बाहिरका जिल्लामा 139 जनाको मृत्यु भएको थियो, 7 जना अझै भेटिएका छैनन्। विपदमा 115 जना घाइते भएका थिए भने 13,694 जनाको उद्धार गरिएको थियो। बागमती पछि कोशी प्रदेशमा धेरै क्षति भएको छ। कोशीमा 20 जनाको ज्यान गएको छ भने 4 जना हराइरहेका छन्। त्यस्तै 14 जना घाइते भएका थिए भने 290 जनाको उद्धार गरिएको थियो। मध्य प्रदेशमा विपदमा परी 9 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। त्यस्तै 9 जना घाइते भएका थिए भने 35 जनाको उद्धार गरिएको थियो। यो विपदमा लुम्बिनी प्रदेशमा 2 जनाको मृत्यु भएको थियो भने 2 जना घाइते भएका थिए। गण्डकी प्रदेशमा मानवीय क्षति नभए पनि भौतिक संरचनामा क्षति पुगेको थियो। यो प्रदेशमा 997 जनाको उद्धार गरिएको थियो। यो विपदबाट कर्णाली र सुदूरपश्चिम भने जोगिएका थिए। केही दिन झरी परे पनि बाढी पहिरो झेल्नु परेको थिएन। यस्तै असोज 11 र 12 गतेको बाढी पहिरोमा परेर 3 जना विदेशी नागरिकको पनि मृत्यु भएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार बाढी पहिरोमा परेर सिन्धुपाल्चोकमा 2 जना कोरियन नागरिकले ज्यान गुमाएका छन्। सिन्धुपाल्चोकको सुनकोशी गाउँपालिका 4 च्याने स्थित सिन्धु बीच रिसोर्टमा पहिरोले पुरेर उनीहरूको ज्यान गएको हो। त्यसैगरी रामेछापको खाडादेवी नगरपालिकामा पनि एकजना अमेरिकी नागरिकको पहिरोमा परेर ज्यान गएको छ। रामेछापकै खाडादेवीमै एकजना भारतीय नागरिक घाइते भएका छन्। उता दोलखा स्थित एक रिसोर्टमा पहिरोले पुरेर एकजना कोरियन नागरिक पनि घाइते भएका छन्। यस्तै ललितपुरमा बाढीमा परेर 3 जना भारतीय नागरिक घाइते भएका छन्। पूर्वी नेपालको पाँचथरमा एकजना भारतीय नागरिक बाढीमा परेर बेपत्ता छन्। यसैबीच आज मात्रै सिन्धुलीमा बस दुर्घटनामा परेको छ, जसमा 2 जनाको मृत्यु भएको छ। काठमाडौँबाट भोजपुरतर्फ जाँदै गरेको यात्रुवाहक बस मदन भण्डारी राजमार्ग अन्तर्गत सिन्धुलीको हरिहरपुरगढी गाउँपालिका 5 महेन्द्र झ्याडी स्थित भलखाडामा दुर्घटना भएको छ। सोमबार दिउँसो 3 बजे आसपासमा दुर्घटना भएको जनाइएको छ। बागमती प्रदेश 01006 ख 6785 नम्बरको बस दुर्घटना हुँदा 2 जनाको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रहरी उपरीक्षक गोविन्दराज काफ्लेले बताएका छन्।